नानु, नानु आइज है, म गएँ ल।
नमस्कार, मेरो नाम लोकेन्द्र बहादुर थापा। म सुनिल स्मृति गाउँपालिका 6 नम्बर वडा गजुरकोटको वडा अध्यक्ष।
नानु,
नानु हो कि केटी हो यो? काली जस्तै काली।
तिम्रो घर यहीँ हो? तिमीहरू यहीँको हो?
हामी उता।
कत्नै?
त्यो ब्याङ्कको।
हेलो हेलो, नमस्ते। म चाहिँ अहिले रोल्पाको गजुरकोट दरबार, यो पछाडि देखिएछ नि, यो चाहिँ दरबार हो। यो अलिकति अब पहिला भत्किएको थियो होला, अनि यो चाहिँ बनिरहेछ। अनि यता चाहिँ गाउँ छ। यो चाहिँ ठ्याक्कै गजुर अलिकति माथि भएको भएर होला गजुरकोट दरबार। यो चाहिँ हाम्रो दरबार। अनि म चाहिँ हिजो बुटोलदेखि आएँ, तल सुलीचौर बसेर आज चाहिँ म यो दरबार हेर्दैछु। अनि दरबारबाट फर्केर म उता रुकुम साइडतिर जाँदैछु। त्यहाँ चाहिँ बिचबिचमा धेरै ठाउँहरू छ, त्यो जाँदै गरौँ अनि म देखाउँदै गर्छु है त। अनि मसँग हुनुहुन्छ यहाँ नानु हुनुहुन्छ। नानु, नानु, ए यता यता माथि हेलो भन्दै नानु। यो आफ्नै तालमा मस्त। अनि दरबार हल्का हेरौँ है त। यो चाहिँ बन्दैछ, यहाँ टेक्न हुँदैन होला पक्कै पनि, तर टेक्दिनँ यति। खासै केही छैन यहाँ चाहिँ। यो दरबार यो अलिकति मलाई लागेको कुरा है, यो जायज नहुनु पनि सक्छ। यस्तै पुरानै संरचनालाई बनाउँदाखेरि चाहिँ यस्तै यो सिमेन्टहरू चाहिँ नबनाइदिएको भए पनि हुने जस्तो मेरो धारणा है, व्यक्तिगत। किनकि त्यो बेलाको झल्को दिने गरी बनाएको भए चाहिँ अझै बेटर हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब होइन, हामीलाई यस्तै नै ठिक छ भन्ने भने त ठिकै छ। यस्तो छ सानो चुटुक्कको दरबार। यो दरबारको बारेमा विस्तृत जानकारी दिनलाई यहाँ कोही हुँदैन। यसो मान्छेको नानु आइज है, म गएँ ल। अनि यहाँको गाउँको खासियत चाहिँ के छ भन्दा सबै घरको छानाहरू ढुङ्गाले छाछ कि, सायद यो ढुङ्गाहरू यहीँको होला। अनि यहाँ यो दरबार बनाएको यो जुन ढुङ्गा छ नि, यो ढुङ्गा पनि यहीँको हुनुपर्छ। यो ढुङ्गाहरू चाहिँ कहाँको होला? सबै घरहरू ढुङ्गाले छाएको, कि ढुङ्गा छ कि टिन छ, प्रायः जसो चाहिँ ढुङ्गा नै छ। पारी पारी देखिएको घरहरू पनि ढुङ्गाहरू नै छ। म चाहिँ हाम्रो यो वडा नम्बर कति रे यो?
वार्ड नम्बर 6।
वार्ड नम्बर 6 सुनिस्ती त्यो हाम्रो त्यो अहिलेको दरबारको छेउको वडा कार्यालयमा म यहाँ आएको।
सुनिश्चित गाउँपालिका वार्ड नम्बर 6।
यहाँ चाहिँ लोकेन्द्र बहादुर थापा वडाध्यक्ष हुनुहुँदो रहेछ, उहाँ चाहिँ मेरो दाई हुनुहुँदो रहेछ। अनि यहाँको सचिव चाहिँ अङ्कल हुनुहुँदो रहेछ। अनि हामी यहाँ हाम्रो थापा भाइ बन्धुहरू भेट्यौँ। अनि उहाँहरूले चाहिँ अब यहाँ खाजा खानाको पनि व्यवस्था गरिदिनु भएछ। ल यसो खाजा खाना खान्छु अनि पछि कुरा गरौँला। अन्त गोत्र पनि एउटै रहेछ।
उहाँबाट आत्रै हाम्रो
हजुर हजुर।
हातै बुटवल कहाँ?
ठ्याक्कै मिलिहाल्यो।
बुटोल ट्राफिक चोक।
ट्राफिक चौक
हजुर। गाउँ चाहिँ हामी स्याङ्जाबाट झरेको, अनि अहिले चाहिँ बुटोलतिरै छु।
बुटवल।
हजुर हजुर चाहिँ कता नि हजुरको घर? यता कि ए यहाँ?
मेरो घर यहीँ तल पऱ्यो।
ए यहाँ तल।
हाम्रो अध्यक्ष महोदयको हाम्रो एकै ठाउँमा एउटै भाइ बन्धु।
ए
तर यो पछि चाहिँ ठुलो अब पहिरोले सखा पार्यो।
यहाँ कति घर जति भन्नुभएको थियो अरे?
यहाँ 8 बिस भनेको 160 घर
160। 160 घरहरू चाहिँ पहिला यो ठाउँमा यो हाम्रो यो
थापा
थापा गाउँ थियो। अनि अहिले यो चाहिँ हाम्रो कुल पूजा।
कुलपूजा जागन घर दिउ घर भन्छ क्या,
अब यो अरू घरहरू सर्यो, अब यहाँ मेन चाहिँ सार्न नमिलेर यो चाहिँ यहाँ नै छ।
योभन्दा अरू कोही पनि छैन अहिले।
अरू चाहिँ घरहरू यता अब छरियो होला नि त्यसपछि त अब यता उता।
छरिएर बाहिर बाहिर तपाईँ तल छ यहाँ, उता पर पनि छ, तपाईँ जानु। नमस्कार, मेरो नाम लोकेन्द्र बहादुर थापा। म सुनिल स्मृति गाउँपालिका 6 नम्बर वडा गजुलकोटको वडा अध्यक्ष। र खास गरेर यति बेला हामी चाहिँ यो माथिनिर भएको ऐतिहासिक बाइसे राज्य अन्तर्गतको गजुलकोट दरबारको बारेमा केही कुराहरू तपाईँहरूलाई चाहिँ अवगत अथवा जानकारी अथवा सेयर गराउँदैछु। दरबारले मैले भनिसकेँ, विक्रम सम्वत 1509तिर यो दरबारको स्थापना भएको र यो रुकुमकोटबाट छुट्टिएर आएर 18 गाउँलाई राज्य गर्ने गरी यो तत्कालीन त्यति बेलाको यो दरबारको चाहिँ राजाले राज गर्थे भन्ने चाहिँ पाइन्छ इतिहासमा। त त्यसकारण हामी चाहिँ अब 1509देखि तत्कालीन राजा त्यति बेलाको चाहिँ तुथासेनले राज्य गरेको र अन्तिम राजा 1843मा जति बेला बहादुर शाहको चाहिँ नेपाल एकीकरण गर्ने क्रममा दामोदर बाट चाहिँ हैन नेतृत्वमा, दामोदर पाण्डेको नेतृत्वमा यसलाई चाहिँ लडाइँ लडियो र यहाँको राजा लड्ने क्रममा चाहिँ परास्त भएको इतिहास छ। र लगभग लगभग 334-35 वर्षको चाहिँ लामो इतिहास बोकेको यो ऐतिहासिक गजुलकोट दरबार हो। त्यसकारण पनि यो अति नै चाहिँ बहुसांस्कृतिक महत्त्व बोकेको, अति नै चाहिँ लामो चाहिँ इतिहास बोकेको एउटा दरबारको रूपमा चाहिँ चिर परिचित छ। र हामीले पनि यसलाई अब त्यति बेला तत्कालीनमा भएको जुन दरबार थियो भग्नावशेषको रूपमा चाहिँ हाम्रा चाहिँ अग्रजहरूले विक्रम सम्वत 2022-23 सालतिर त्यो दरबार भत्किसकेपछि अर्को नयाँ बनाउनु भएको थियो र त्यो पुरानो खालको ठ्याक्कै त्यो मिल्दोजुल्दो थिएन। र त्यति बेलाको तत्कालीन जुन त्यो दरबार देख्ने अग्रज व्यक्तित्वहरूसँग सोधपुछ गरेर उहाँहरूसँग केही स्रोतहरू जुटाएर स्केच बनाएर त्यही आधारमा चाहिँ अहिलेको नयाँ दरबार जुन हो त्यति बेला तत्कालीन अवस्थाकै विक्रम सम्वत 1509मै बनेको दरबारकै स्टाइलमा त्यही खालको चाहिँ स्वरूपमा हामीले यो दरबार बनाएका छौँ। र यो
अनि यो यहाँ राज गर्ने राजाहरू चाहिँ कहाँदेखि आउनुभयो या के के त्यसको इतिहास के छ नि?
इतिहास चाहिँ अब मैले अघि पनि भने रुकुमबाट चाहिँ यो राज्य दाइजोमा दिएको र 18 गाउँ हेर्ने गरी बनाइएको भन्ने छ।
ए हजुर।
र यो भूगोलमा लगभग चाहिँ 12औँ शताब्दीतिर थापाहरू उता म्याग्दीको चाहिँ ताकममुनाबाट चाहिँ थापाहरू आएर यहाँ अब बालीनाली छर्ने चलन हुन्थ्यो त्यति बेला।
हजुर
जहाँ चाहिँ बालीनाली बिउहरू चाहिँ छरियो त्यो उत्पादन भयो भने त्यहाँ बस्नुको निमित्त ठिक छ भन्ने चाहिँ प्रमाणित सिद्ध हुन्थ्यो अरे।
हजुर।
त्यसो भन्नाले थापाहरू नै त्यो म्याग्दीको ताकममुनाबाट आएर यहाँ चाहिँ 12औँ शताब्दीको चाहिँ मध्यभागतिर यहाँ बस्ती बसाएको बुझिन्छ। र 12औँ हुँदै 13औँ 14औँ र 15औँमा फेरि त्यति बेला चाहिँ राजाहरू होइन।
राज गर्ने छोटा छोटा राज्यहरूको जिम्मा लिएर होइन, गण्डक पारितिर चौबिसे र गण्डक बाहिरतिर बाइसे राज्यहरू भन्ने थियो। त्यही अन्तर्गतै
अनि त्यो यो जस्तै यो जात जाति व्यवस्थापन जुन कुरा गर्नुहुन्थ्यो नि बुवाले, त्यो चाहिँ खास कस्तो के अरे
हो। त्यति बेलै चाहिँ अब यहाँ त्यति बेलै चाहिँ राजाको चाहिँ त्यो चाहिँ बाइसे अथवा चौबिसे राज्यहरूको परम्परा के थियो रे त भन्दा राजा हुनको निम्ति त्यो राज्य व्यवस्था सञ्चालन गर्नको निम्ति विविध जात जातिहरूको आवश्यकता पर्ने, जस्तो कि अब ब्राह्मण होइन, त्यसै गरी चाहिँ अब भाँडाकुँडाहरू गर्नको निम्ति होइन, कामको आधारमा चाहिँ जातहरू व्यवस्थापन हुन्थ्यो।
भन्नाले कामको आधारले है,
ती जातहरूमध्ये 6-7वटा जातहरू लिइसकेपछि हो बाहिरबाट चाहिँ ती जातहरू पनि यहाँ भित्राउने काम भयो।
भन्नाले बाहिरबाट मगाइयो। ए हजुर,
पुजारीको निम्ति ब्राह्मण होइन, त्यसै गरी चाहिँ अब तरवारहरू ढालहरू बनाउनको निम्ति त्यति बेला कामी भनिन्थ्यो होइन, कामीहरू, त्यसपछि अब सार्कीहरू, त्यसै गरी अन्य महराहरू आएको पाइन्छ। त्यसपछि बल्ल चाहिँ राज्यको चाहिँ स्थापना रहन्थ्यो।
भन्नाले त्यो सबै जात जाति आएपछि चाहिँ त्यो कामहरूको फुलफिल भयो अनि एउटा राज्य व्यवस्थापन।
हो, कामहरू चाहिँ बाँडफाँड भएपछि बल्ल चाहिँ राज्य सञ्चालन गर्न सहज हुन्थ्यो। त्यसको निम्ति पनि चाहिँ ती जात जातिहरू आवश्यकता पर्दथ्यो भन्ने छ।
हाम्रो अहिले यो दरबार आसपासमा हाम्रो जस्तै यो गाउँमा जस्तै कुन कुन जात जातिहरू के छ, बाहुल्यता के को छ त्यो
हजुर, खास गरेर यहाँ हाम्रो यो दरबारको नेरोफेरोमा अब ब्राह्मणहरू पनि हुनुहुन्छ, त्यसै गरी सेन ठकुरीहरू पनि हुनुहुन्छ।
हजुर, यहाँ राज गर्ने चाहिँ सेन राजा हुनुहुन्थ्यो।
हो, उहाँहरूकै चाहिँ वंशावली भनौँ न, उहाँहरू पनि हुनुहुन्छ।
ए अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ, केही छ इतिहास छ?
उहाँहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको चाहिँ सेनहरू भनेर यही पारिपट्टिको र केही परतिर केही सङ्ख्यामा चाहिँ उहाँहरू हुनुहुन्छ।
जस्तै अब उहाँहरू राजाको वंश हुनुभयो नि त, जस्तै उहाँहरूले चाहिँ यहाँप्रति भन्दा दरबारप्रति अरूले भन्दा बढी हकदारी गर्ने त्यस्तो, या हजुरहरूले उहाँहरूलाई केही मान्यता दिने?
हो, अनि जिम्मेवारीको हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब त्यो चाहिँ छ, तर पनि फेरि अब काम एउटा चाहिँ अब सहकार्यको हिसाबले, समन्वयको हिसाबले फेरि हामी सबै चाहिँ जिम्मेवार हुनुपर्दछ भन्ने नै छ। मूलभूत विषय हामीले पनि अब यहाँ पनि पहिले नै अब जीविसबाट यो दसैँ पूजा भनेर पैसो पनि चाहिँ छुट्टिन्थ्यो।
ए हजुर, ए
त्यो अहिले बन्द भइसकेपछि अहिले हामी वडा कार्यालयबाट पनि वर्षेनी अब हो बलि दिइन्छ यहाँ त।
भन्दा यो त अब कोर्ट भयो, कोर्टमा चाहिँ अब यो नौदुर्गाहरूमा बलि दिने।
हो, दशमी पूजा, नवमी पूजा होइन को निम्ति चाहिँ यहाँ अब केही थोरै भए पनि बजेटहरू छुट्याएर हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ।
हजुर हजुर। अनि अब यहाँ चाहिँ अब यो दरबारमा चाहिँ अहिले त खाली छ, त्यहाँभित्र चाहिँ हजुरहरूले के राख्ने सोच गर्नुभएको छैन?
खालि होइन, भित्र चाहिँ त्यहाँ हामीले पुरानो दरबार भत्काउने बेलामा त्यहाँ स्थानान्तरण गरेर यहीँको पुजारी धनविक्रम सेनको घरमा राखेका छौँ।
ए हजुर,
त्यहाँभित्र तत्कालीन अवस्थामा युद्ध भनौँ न लडाइँ लडेका केही थान अब पुराना तरवारहरू छन्, ढालहरू पनि छन्, तिनीहरू ल्याएर सुरक्षित राखिन्छ।
ए हजुर।
त्यो बाहेक यहाँ अब राजाले चाहिँ अब टाउकामा पहिरिने शिरपेच पनि थियो। अब त्यो पनि तत्कालीन अब लडाइँको क्रममा कता अब गयो भन्ने नै छ। त्यसो हुनाले पुराना चिजहरू जुन ढाल तरवारहरू हुन् त्यो हामी राख्छौँ। र त्योभन्दा अरू अब यहाँ अब ताम्रापत्रहरू भन्ने पनि छन्। अब यहीँ नजिकका नेरोफेरोका त्यति बेलाका चाहिँ चल्ती फुर्ती मान्छेहरू राख्नु भएको छ भन्ने छ। सम्भव भएसम्म तिनीहरूले पनि ल्याएर इतिहासको रूपमा चाहिँ हामीले राख्ने सोच बनाएका छौँ।
अनि ती सामानहरू चाहिँ सुरक्षित नै छन्?
सुरक्षित छन् ती सामानहरू। फर्केर सुल्चोर जानुहुन्छ, सुल्चोरबाट जेलबाङ जानुहुन्छ होइन, जेलबाङबाट ठिक फर्केर फेरि सुलीचोर झर्नुहोस्, अनि सुलीचोरबाट यता सदरमुकाम लिबाङ जानुहोस्।
हजुर हजुर हजुर
त्यो बाटो नहिँड्नुहोस्, किन रिक्स छ भने किन हिँड्ने भनिरहेको छ मान्छेले।
हजुर हजुर।
रिक्स छ, अब इन्जिनियर हो क्या ऊ पनि, हाम्रै चाहिँ भाइ हो
ए ल, म चाहिँ हाम्रो सुनिल स्मृति गाउँपालिका, ए हाम्रो सुनिल तल हो, अनि गजुलकोट रोल्पामा छु अहिले।
सुनिल सुनिलबाट नामबाट लेखेर
अब यहाँबाट म अझ त्यो म जाने ठाउँको नाम के हेर्दै, जेलबाङ, जेलबाङको शहीद गाउँ चाहिँ मेरो आजको टार्गेट हो।
जेलबाङको चाहिँ सेत गाउँ भन्नु त जेलबाङ
म चाहिँ हाम्रो दाइले एकदम एकदम राम्रो सहकार्य गरिदिनु भयो मलाई।
एउटै परेछ हामी त।
हामी दाजुभाइ अनि नास्ता सास्ता खाइयो यताउता सबै। ल, सबै कुराको लागि धन्यवाद है।
हस्, धन्यवाद, शुभयात्रा है।
हस्, ल म चाहिँ अब लाग्छु।
फेरि पनि भेट भइहाल्छ हामी है, फेरि भेटौँला कार्यक्रम।
ओके, हस्, हामी अब बुटोलमै भेटिन्छ होला।
बुटोलमा भेटिहाल्छ, म आउँछु, भाइलाई म कल गर्छु अनि भेट।
ल
350 सिसीको पो चढ्छ जस्तो भयो।
हजुर, यो आउने बेलामा सबै टायर सायर फेरेर हेरेर
ए नयाँ होइन, फेरि किलाले ट्याक्टर गऱ्यो भने त भित्र ऊ पनि होला त कि त।
ल, धेरै धेरै धन्यवाद।
हुन्छ ल, शुभयात्रा है, राम्रोसँग जानु होला है, म फोन गर्छु।
हस् हुन्छ, हस् हुन्छ। ल।
यो अगाडि देखिएको घर चाहिँ हाम्रो बुटोलको हैदराबादी दम बिरयानीको साउजीको घर हो है यो। यो अगाडि यता देखिएको चाहिँ यो सुनिल स्मृति पार्क, यहाँको एकजना शहीदको नाममा बनाइएको पार्क रहेछ यो। अब यहाँ यसो जाम है त्यो।
कहाँ हो हजुर?
मेरो घर चाहिँ यता बुटोल।
बुटवल हो।
जानुभएको छ बुटोल?
गएको
कहिले जानुभएको थियो नि?
छु, धेरै फेर गइयो बुटवलतिर।
ए भाइ, कति ठुलो लाउनको कानमा। शहीद किमबहादुर थापा, कमरेड सुनिल, 5औं डिभिजन कमान्डर, जनमुक्ति सेना, जन्म 2018 साल 4 महिना 10 गते, शहादत मिति 2062 62मा। यस्तो सकिने सकिने बेलामा यस्तो भएछ नि त। 62 साल जी 8 14 हाम्रो शहीद हुनुहुन्छ। यो पार्क चाहिँ बन्दै गरेको, अझै कम्प्लिट भइसकेको छैन। यो ठाउँको नाम के अरे दाइ?
यो सुनसरी 5 नाराबाङ सर।
ल, म चाहिँ नाराबाङ आइपुगेँ। यहाँ चाहिँ मैले कस्तो राम्रो चिज देखेँ एउटा। हाम्रो बाबु कि नानी?
नानी।
नानीको यस्तो के भन्नुभएको थियो अरे? के रे यो?
यो हो पिपल पात भन्छन्, पिपल पात, कुलाई टोपी भन्छन् यसलाई, कुलाई टोपी, कुलाई टोपी।
कुलाई टोपी।
अनि यो लगाएको पिपल पात त्यस्तो भन्छ।
ए किन नि खास यस्तो केही छ यसको?
सोको लागि गहनाको रूपमा।
ए हो, कस्तो राम्रो। कोप्न त कोप्दैन नानीहरूलाई यस्तोले, के के हो?
कोप्दैन, अब त्यस्तो ठाडो परेको त कोप्ने कुरै होइन।
हजुरको नानी?
हजुर।
नानी कि बाबु भन्नुभयो अरे?
नानी।
नानी है। नानु नाम के नि?
सुहाना।
सुहाना।
हजुर।
कस्तो राम्रो नाम। मेरो पनि नानु भाइ थियो भने देख्नुभयो, कुकुर के, त्यसको नाम पनि नानु हो कि। नानु कति महिनाको भयो नि?
8 महिना।
जेलबाङ जाने बाटो यही मात्रै हो,
यही मात्रै हो।
अलिअलि बिग्रेको रहेछ है।
हजुर हजुर हो।
कहिले खुलेको नि यो बाटो चाहिँ?
यो त भयो सर 13-14 वर्ष भयो, खै वास्तै गर्दैनन् नेताजीहरूले, के हो के हो।
त्यो मौरी है, मौरी छ त्यहाँ?
हजुर हजुर।
मह छ नि, छ कि नै त्यहाँको?
यो आज सिजन होइन सर, यो कार्तिकदेखि सुरुवात हुन्छ।
ए हजुर, बेच्नुहुन्छ मह?
हजुर हजुर।
हजुर, म पुगेँ जेलवाङ सुनसरी।
यो खोलेर मुखले फुक्नुपर्छ,
मेरो बाइकको यस्तो भयो, भाइले बनाउँदैछन्। के भयो अरे भाइ?
यसलाई फुक्नुपर्छ मुखले।
फुक्यो के खोलेर?
निकाल त, फुक्छु म, खिचौँला तेल मुखबाट।
त्यो प्रेसर नभएर त्यो नतान्नु होला।
आज म यहीँ बस्छु। अलि अघि आएको त्यो बाइकको ब्रेकले त्यति काम गरेन, त्यसो खोलेर बनाउनु लागेको।